सो हेलो, नमस्ते, मेरो नाम Rijan Thapa. You are watching Learning with Rijan Thapa. So आज चाहिँ म चाहिँ के भन्दैछु, आज चाहिँ हामी कम्प्युटरको दुईवटा, एउटा डिजिटल कम्प्युटर र अर्को एनालग कम्प्युटरको बारेमा अलिकति मैले जानेको अनुसारले, मैले पढेको अनुसारले र मैले युट्युबमा हेरेको अनुसारले चाहिँ म केही कुरा भन्नेवाला छु। डिजिटल कम्प्युटर र एनालग कम्प्युटर भन्ने हुन्छ। पहिलो कुरो यो भनेको के हो, दुइटै एउटा कम्प्युटर हो, एउटा सिस्टम हो जसमा चाहिँ हामीले चाहिँ विभिन्न थरीको कामहरू जस्तै कि स्पिडहरू मापन गर्नको लागि र कुन चाहिँ ठाउँमा चाहिँ प्रयोग गर्नको लागि, कतिपय ठाउँहरूमा प्रयोग गर्नको लागि जेनरल पर्पोज अथवा स्पेसिफिक पर्पोजको लागि चाहिँ हामीले चाहिँ प्रयोग गर्ने गरिन्छ। यसमा सुरुमा चाहिँ एनालग कम्प्युटर भनेको के हो त्यो चाहिँ बुझौँ। एनालग कम्प्युटर भनेको एउटा यस्तो खाले कम्प्युटर हो जसमा चाहिँ फिजिकल इन्भाइरोमेन्टको चाहिँ बढी महत्त्व हुन्छ। भन्नु खोजेको यसले चाहिँ कस्तो भन्दा म हल्का नोट्स पनि गरिरहेको छु है, don't mind है, म हेरेर पनि गर्छु। एनालग कम्प्युटर भनेको एउटा continuous operate on a continuous and physical quality rather than discrete number. भन्नु खोजेको चाहिँ यसले चाहिँ के भन्नु खोजेको भन्दा एनालग कम्प्युटर भनेको यस्तो खाले अपरेटिङ सिस्टम हो जसमा चाहिँ कन्टिन्युस भनेको चलिरहेकोलाई चाहिँ चलिरहेको चिजलाई चाहिँ यसलाई मापन अथवा मापन गर्छ। कन्टिन्युस डिस्क्रिट नम्बर भनेको कन्टिन्युस हो, कन्टिन्युस नम्बरलाई चाहिँ नाप गर्ने काम गर्छ। यो चाहिँ फर इक्जाम्पलको लागि रुमको टेम्परेचर नाप्ने एउटा रुम टेम्परेचर नाप्ने थर्मोमिटर, मर्करी थर्मोमिटर, त्यो चाहिँ हाम्रो एनालग कम्प्युटर हो। किनभने जसले कि एउटा रुम टेम्परेचरमा रुम छ र त्यो रुमको टेम्परेचर नाप गर्दाखेरिमा चाहिँ के हुन्छ भन्दा रुमको टेम्परेचर त कन्टिन्युस भइरहेको हुन्छ नि, जसले कि चिसो भयो भने चिसो भइरहेको हुन्छ, गर्मी भयो भने गर्मी भइरहेको हुन्छ, अनि शीतल ठिक्कको भयो ठिक्कको भइरहेको हुन्छ नि। हो, त्यसले त्यो चाहिँ एउटा एनालग कम्प्युटर हो होइन। यसले चाहिँ यो चाहिँ के, यो कुन ठाउँमा चाहिँ युज हुन्छ त होइन? यो चाहिँ पहिलो कुरो हाम्रो चाहिँ फिजिकल लाइफमा चाहिँ बढी युज हुन्छ फिजिकल इन्भाइरोमेन्टमा, जसले कि हाम्रो इलेक्ट्रिसिटीको ठाउँमा चाहिँ एकदमै धेरै युज हुन्छ। अनि थर्मोमिटर भयो, इलेक्ट्रिसिटीको ठाउँमा कसरी चाहिँ युज हुन्छ भने त्यहाँ एउटा के भन्छ, त्यसलाई के भन्छ, भोल्टेज नाप्ने, के भोल्टेज नाप्ने जुन चाहिँ मिटर हुन्छ त्यसलाई चाहिँ हामीले एनालग कम्प्युटर भनिन्छ। किनभने भोल्टेज भनेको कन्टिन्युस फ्लोमा चलिरहेको हुन्छ, त्यही भएर हामीले चाहिँ एनालग कम्प्युटर चाहिँ युज गरिन्छ। र एनालग कम्प्युटर के एउटा ट्रेडिसनल कम्प्युटर हो, एकदमै पुरानो कम्प्युटर सुरुमा बनेको। यो कम्प्युटर एकदमै ट्रेडिसनल युजमा भइरहेको छ, तर अहिले पनि एकदमै युज भएको छ। यसको इक्जाम्पलहरू के हुन्छ, स्पिडोमिटर जुन चाहिँ हाम्रो बाइकहरू गाडीमा चाहिँ युज हुन्छ। अहिले त हुन त डिजिटल पनि ड्यासबोर्ड आएको छ बाइकमा, तर पहिलातिर जुन चाहिँ त्यो मिटर हुन्थ्यो नि, मिटर बाइकको स्पिड 10, 20, 30, 40, 50 गरेर हुन्थ्यो नि, अथवा 20 20को डिफ्रेन्समा थियो नि त्यो सुई जस्तो घडीको त्यो घुम्ने गर्थ्यो नि, हो त्यो पनि एउटा एनालग कम्प्युटर हो। एनालग कम्प्युटर। अर्को स्पिडोमिटर, त्यसलाई नै हामीले बाइकको स्पिड मेजर गर्ने अथवा गाडीको स्पिड मेजर गर्नलाई नै एनालग कम्प्युटर स्पिडोमिटर भनिन्छ। र यो एनालग कम्प्युटर चाहिँ स्पेसिफिक टास्कको लागि मात्रै युज गरिन्छ। फर इक्जाम्पलको लागि जस्तै कि यो मेरो स्पिकर छ है, यसले के काम गर्छ, यसले साउन्ड मात्रै प्रड्युस काम गर्ने गर्छ। मैले यसबाट भिडियो हेर्न मन लाग्यो, भिडियो हेर्न सक्छु र सक्दिनँ नि। यो त सिर्फ के को लागि बनेको छ, सुन्नको लागि, लिसनिङको लागि मात्रै बनेको छ नि यो बुफर होइन। हो, यसलाई रिप्रोग्राम गरेर मैले भिडियो हेर्न सक्ने गराउन सक्छु र सक्दिनँ है। के हो अब कसरी जुगाडु आइडिया गरेर चाहिँ हुनसक्ला डिस्प्ले सिस्प्ले यताउता जोडेपछि त्यो एउटा डिजिटल कम्प्युटर भइहाल्यो है। मैले जस्ट इक्जाम्पलको लागि यो गरेँ। अनि जस्तै कि अब मैले मेरो मोबाइल छ है, मोबाइलमा चाहिँ मैले भिडियो हेर्न पनि मिल्यो होइन, अनि फेरि फोन गर्न पनि मिल्यो, काम गर्न पनि मिल्यो होइन, भिडियो कल गर्न मिल्यो, अन्य विभिन्न कामहरू गर्न सकिन्छ होइन। त्यसलाई चाहिँ हामीले डिजिटल कम्प्युटरको रूपमा चाहिँ राख्न सकिन्छ है। हामीले एनालग कम्प्युटर भनेको चाहिँ कुनै पनि प्रोग्राम हामीले रिप्रोग्राम गरेर चलाउन सकिँदैन है, त्यो एउटा स्पेसिफिक टास्कको लागि मात्रै युज हुन्छ। सो अर्को अब हामी जानेछौँ डिजिटल कम्प्युटर। डिजिटल कम्प्युटर भनेको के भन्दा डिजिटल कम्प्युटर भनेको चाहिँ यो यस्तो खाले कम्प्युटर हो जसमा चाहिँ हाम्रो डिजिटल सिग्नल्सहरू चाहिँ भएको हुनुपर्छ। डिजिटल कम्प्युटर चाहिँ डिजिटल कम्प्युटरको चाहिँ के हुन्छ, डिजिटल नम्बरहरू जसले कि 0 र 1 को जुन चाहिँ कम्प्युटरले बुझ्ने हो, 0 र 1 को रूपमा चाहिँ यो चाहिँ डिजिटल कम्प्युटर युज हुन्छ। यसले चाहिँ बाइनरी डिजिट चाहिँ लिन्छ, डिजिटल कम्प्युटर बाइनरी डिजिट 0 कि 1 मा चाहिँ लिन्छ। यो चाहिँ डिजिटल कम्प्युटर धेरै मेरो जस्तो कि यो ल्यापटप भनौँ अथवा मेरो मोबाइल, त्यो डिजिटल कम्प्युटर हो, किनभने त्यसले चाहिँ बाइनरी नम्बर लिएर आफ्नो काम गरेको हुन्छ। र अझै एउटा कुरा भन्न गए, यो डिजिटल कम्प्युटर चाहिँ एकदम एकुरेट हुन्छ एनालग कम्प्युटर भन्दा, किनभने एनालग कम्प्युटर चाहिँ लेस एकुरेट हुन्छ है। कतिपय समयमा चाहिँ हाम्रो चाहिँ गाडीमा एक्ज्याक्ट स्पिड देखाउन सक्दैन, एक्ज्याक्ट स्पिड हुन सक्दैन कि एनालग कम्प्युटर युज गरेको छ भने है। जसले कि इक्जाम्पलको लागि स्पिड कन्टिन्युस 60 स्पिडमा गइरहेको भने तिमी चाहिँ के भन्छ, 60 स्पिडमा गइरहेको भने एकुरेट 60 नै हुँदैन क्या त्यो होइन। तर त्यो डिजिटल कम्प्युटरमा के हुन्छ भने इक्जाम्पलको लागि तिमीले 2 + 2 गऱ्यो भने कति आउँछ, 4 आउँछ, 3 त आउँदैन नि हो। त्यसलाई नै डिजिटल कम्प्युटर हाई एकुरेट भन्छ, एकदम एकुरेट दिनेलाई डिजिटल कम्प्युटर भनिन्छ। र डिजिटल कम्प्युटर हाम्रो जेनरली धेरै जस्तो ठाउँमा जेनरल पर्पजको लागि चाहिँ हुन्छ। फर इक्जाम्पल मैले अघि नै पनि भनिहालेँ, मोबाइल फोन है। मोबाइल फोन मैले फोन गर्न मिल्यो, भिडियो कल गर्न मिल्यो, भिडियो हेर्न मिल्यो होइन। अनि विभिन्न थरीको इन्टरटेनमेन्ट पर्पजको लागि मैले हेर्न मिल्यो होइन। त्यसलाई चाहिँ हामीले जेनरल पर्पजको रूपमा राख्न सकिन्छ। भने इक्जाम्पल अरू अरू पनि हुन्छ, ल्यापटप हुनसक्छ, डेस्कटप हुनसक्छ, स्मार्टफोन हुनसक्छ, डिजिटल क्यालकुलेटर हुनसक्छ है। यो चाहिँ रियल लाइफ टाइममा कन्टिन्युस प्रोसेसिङ हुने चाहिँ डिजिटल कम्प्युटर हो। यसको क्यापेसिटी, यसको हाई एकुरेसी हुन्छ, हाई स्टोरेज क्यापेसिटी पनि हुन्छ। यसले चाहिँ लगभग सबै स्टोरेज चाहिँ क्यापेसिटी गर्न सक्छ। र यो अटोमेटिक अपरेटिङमा पनि एकदम धेरै युज हुन्छ। र अर्को हाइब्रिड कम्प्युटर, यो चाहिँ मैले दुईवटा चिज भने मैले, एनालग कम्प्युटर र डिजिटल कम्प्युटर। एनालग कम्प्युटर भनेको continuous discrete data, sorry discrete data अथवा फिजिकल इन्भाइरोमेन्टमा चाहिँ हुनेलाई चाहिँ एनालग कम्प्युटर भनिन्छ भने डिजिटल कम्प्युटर भनेको डिजिटल नम्बरमा चाहिँ चल्ने कम्प्युटरलाई चाहिँ डिजिटल कम्प्युटर भनिन्छ। र अब हामी हेर्छौँ हाइब्रिड कम्प्युटर। हाइब्रिड कम्प्युटर भन्ने बित्तिकै के भन्दा एनालग कम्प्युटर र डिजिटल कम्प्युटरको हाइब्रिड जोडिएर बनेकोलाई चाहिँ हाइब्रिड कम्प्युटर भनिन्छ। हाइब्रिड कम्प्युटर भनेको combines the both analog and digital computer हो। यसलाई चाहिँ के भन्छ, बेस्ट फिचर हुन्छ। बट एउटा कुरा बुझिरहनुहोस्, कुनै पनि चिजको हाइब्रिड भन्ने बित्तिकै त्यसको कस्टमा पनि असर पार्छ र कस्टमा एकदमै धेरै असर पार्छ है, एकदम धेरै महँगो हुन जान्छ हाइब्रिडमा चाहिँ। र यसको स्पिड चाहिँ दुइटैको स्पिड जोडेको छ, मोर एकदमै एकुरेट हुन्छ, जस्ट लाइक डिजिटल कम्प्युटरमा होइन, स्पिड फास्ट हुन्छ है। अनि यो चाहिँ के हुन्छ, यसले यो हाइब्रिडले चाहिँ सिग्नल्स भनेको एनालग सिग्नल्सलाई पनि लिन सक्छ अथवा डिजिटल सिग्नल्सलाई पनि लिन सक्छ। अथवा कतिपय केसमा चाहिँ के हुन्छ, इनपुटमा चाहिँ एनालग सिग्नल युज गर्ने होइन, अनि फेरि आउटपुटमा डिजिटल सिग्नल्स पनि लिन सक्छ। यसलाई चाहिँ के भन्छ, फ्युचरको एकदमै धेरै के हुन्छ, एकुरेटी गराउँछ है। अनि यसको प्रोसेसिङ टाइम पनि एकदमै फास्ट हुन्छ। यसले चाहिँ दुइटै कन्टिन्युस र डिस्क्रिट डाटा चाहिँ लिने भयो। इक्जाम्पलको लागि हाम्रो आइसियु मोनिटर भन्ने सिस्टम हुन्छ, अल्ट्रासाउन्ड मेसिन, अनि फेरि EGC machine and radar system। Radar भनेको त्यो हाम्रो के भन्छ, ठुल्ठुलो हवाई जहाजमा हुन्छ नि रेडार सिस्टम, अनि सबमरिनमा, त्यसको लागि चाहिँ रेडार सिस्टम चाहिँ भनिन्छ। हाइब्रिड भनेको मोर एकुरेट हुन्छ र हाइब्रिड धेरै जस्तो एकदमै साइन्टिफिक पर्पोजको लागि अथवा कुनै टेक्निकल एकदम उसको रिसर्चको लागि चाहिँ एकदम युज भएको हुन्छ। So thank you.